सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा लुम्बिनी प्रदेश सभा सदस्य विमला ओलीलाई मुख्यमन्त्री कार्यालयमा बन्धक बनाइएको बारे चर्चा गर्नेछौँ। कुनै समय नाटक र नौटंकी शब्द निकै चर्चामा थिए। नहोस् पनि कसरी, हाम्रो समाजमा घटिरहने विभिन्न घटनाका कारण यस्ता शब्दहरूले बजार लिने नै भए। तर पछिल्लो समय लुम्बिनी प्रदेशमा सत्ता जोगाउन भइरहेको अभ्यासले नाटक र नौटंकी शब्दको व्यापकतालाई उजागर गरिदिएको छ। आफू माओवादी केन्द्रमै रहेको र नेकपा एमाले लुम्बिनी प्रदेश सभाका सचेतक भूमिश्वर ढकाल र स्थानीय नेता मानबहादुर राउतले आफूलाई बन्धक बनाएको आरोप लगाइरहँदा ओलीले लगाएको आरोप झुठा र निराधार भएको भन्ने प्रमुख सचेतक भूमिश्वर ढकालको भनाई र ओलीको आरोपलाई नाटक र नौटंकी नभनी के भन्ने? नेपालमा राजनीतिलाई अपराधीकरण गर्नेको कमी छैन। आफ्नो पार्टीमा डन हुल्ने राजनीतिक संस्कार पुरानै हो। यति मात्र होइन, सांसद खरिद बिक्री गर्ने रोग पनि पुरानै रोग हो। नेपालमा यस्ता रोगले राजनीतिलाई लाजनीतिमा परिणत गरिदिएको छ। बिहिबार लुम्बिनी प्रदेशसभा सदस्य विमला ओलीले गरेको खुलासाले राजनीतिलाई आम सर्वसाधारणले कसरी बुझ्ने भन्ने गहन प्रश्न चिन्ह खडा गरिदिएको छ। उनले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्दी बनाएर जबरजस्ती एमालेमा रहेको बेहोराको विज्ञप्तिमा हस्ताक्षर गर्न लगाइएको खुलासा गरेपछि विगतदेखि नेपालको राजनीति कसरी चलिरहेको छ भन्ने कुराको मुकुन्डो खोलिदिएको छ। आफूलाई एमालेमा सामेल हुन र मन्त्री बन्न दबाब दिँदै साउन 16, 17 र 18 गते मुख्यमन्त्री निवासबाट बाहिर निस्कन नदिई निरन्तर दबाब दिएको उनको आरोप छ। उनले भनिन्, आफूले इन्कार जारी राखे। साउन 18 गते विज्ञप्ति लेखेर मलाई पढ्नै नदिई जबरजस्ती हस्ताक्षर गराइयो। विज्ञप्तिमा उनले भनेकी छन्, यति मात्र नभई अर्को 2-3 वटा माइनोट जस्ता रजिस्टरमा पनि जबरजस्ती हस्ताक्षर गराइएको उनको भनाइ छ।
मुख्यमन्त्रीको निवासमा गइसकेपछि तपाईँलाई कसरी राखियो? उहाँहरूसँग छलफल गर्दै अनौपचारिक रूपले बस्दै गर्नुभयो कि अथवा को साथी हुनुहुन्थ्यो?
सरस्वती गौतम, सरस्वती मान्ने।
हजुर, सरस्वती गौतम।
प्रहरी हो।
भनेको तपाईँले चिनेको हुनुहुन्थ्यो उहाँ?
हजुर, सरस्वती।
मान्य हो।
मुख्यमन्त्रीको निवासमा कति दिन बस्नुभयो तपाईँ?
15 गतेदेखि हो क्या अरे, हिजो 15, 16, 17, हिजो 5-6 दिन बस्यो।
तपाईँ स्वेच्छाले बस्नुभयो कि तपाईँलाई त्यहाँ जबरजस्ती गरियो?
अब जबरजस्ती भन्नाले पनि अब त्यो माइनरमा सिग्नेचर म गर्दैन भन्दा पनि अब पहिलाको दलको बैठकको र अब जिल्लाको कता त्यो तिनवटा माइनरमा सिग्नेचर गराउनु भयो। अनि त्यो उसो विज्ञप्ति पनि निकाल्ने भन्नुभयो, मैले ननिकाल्ने, म उतै जान्छु भन्दाखेरि पनि उहाँले होइन यतै हुन्छ, अनि तपाईँ एमालेमा आउनुहोस्, हिजोको दिनमा तपाईँको श्रीमान नेत्र कुमार ओलीले यस्तो गरे उस्तो गरे, विगतका कुरा लिएर सबै पल्लो गरेर उहाँले त्यस्ता कुराहरू गर्नुभयो।
तपाईँलाई नेपालगञ्ज लैजान्छु भनेर उठाउनु ल्याइयो।
हजुर, म जाँदैन, तपाईँहरू जानुहोस्, म 1-2 घन्टापछि तपाईँलाई खबर गर्छु भन्दाखेरि पनि घरबाट निस्किँदाखेरि पनि उहाँहरूले होइन जानुपर्छ, सँगै जानुपर्छ, किन यति आत्तिनु भएको छ भन्दाखेरि पनि अब मलाई त के थाहा यहाँ के छ कस्तो छ भनेर अनि उहाँले नमानेर त्यही गाडीमा
तपाईँ घर कुन कुन नेता पुग्नु भएको थियो?
हजुर।
तपाईँ घर कुन कुन नेता पुग्नु भएको थियो?
घर
घरमा तपाईँलाई लैजान, नेपालगञ्ज लैजान्छु भनेर घरमा कुन कुन नेता पुग्नु भएको थियो?
बुझ्नु भएन, तपाईँको घरमा कुन कुन नेता जानुभएको थियो?
त्यो भूमिश्वर ढकाल अनि मानबहादुर राउत, गाडी अब किरण गौतम।
आफूले मुख्यमन्त्री निवासबाट उन्मुक्ति पाउने र बाहिर गएपछि सबै घटना सार्वजनिक गर्ने योजना बनाए पनि आफूलाई अझ कडाइका साथ मुख्यमन्त्री निवासमै राखिएको उनको भनाइ छ।
20 गते बिहान आफूलाई असह्य पीडा भएको र यहाँबाट जसरी पनि निस्कनुपर्छ भनेर सोच बनाएर दिनको 11:45 बजेतिर सबै आराम गरिरहेको मौका छोपेर टोयलेटको चप्पल लगाएर नेकपा माओवादी केन्द्र संसदीय दलको कार्यालयमा पुगेको समेत उनले सुनाइन्।
जस्तो तपाईँ शौचालयको चप्पल लगाएरै यहाँ आइपुग्नु भयो होइन, एक खालको भागेरै आउनुभयो, त्यो अलिकति माहौल कसरी मिलाउनु भयो? तपाईँ यहाँ आइपुग्नु कसरी सक्नुभयो?
म भाग्ने त मैले अस्तिदेखि नै प्लान गराएको थिएँ, त्यो मौका आएको थिएन। हिजो त्यहाँ कोही नहुँदाखेरि त्यहाँ एउटा कमला विक मान्य हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले म घर जान्छु, 1-1.5 घन्टापछि आउँछु भन्नुभयो। मैले हुन्छ हजुर जानुहोस्, म बस्छु भने। अनि तल आएँ, तल आएर हेर्दाखेरि कसैलाई पनि देखेन मैले। अनि एउटा बाबुलाई सोधेँ, कता हुनुहुन्छ किरण अङ्कल भनिसकेपछि माथि हुनुहुन्छ भने बाबुले बोलाएर ल्यायो। अनि ल्याइसकेपछि उहाँसँग त्यो किरणसँग पनि मैले कुराकानी गरेँ। फेरि पढ्न जान्छु भन्नुभयो, हुन्छ म पनि माथि जान्छु भने। उहाँ आफ्नो कोठामा जानुभयो, म आफ्नो कोठामा गएँ। फेरि तल आएर हेर्दाखेरि सबै चेक गरेँ, कसैलाई नदेखिसकेपछि म गेटबाट निस्केँ बाहिर।
तपाईँले आफ्नो
सुरक्षाकर्मीले रोकेनन्?
सुरक्षाकर्मीहरू त्यहाँ मैले अलिक ध्यानै दिएन। म कसरी बाहिर निस्केँ भन्ने मात्रै ध्यान थियो र म त्यो टोइलेटको चप्पल लगाएँ। अनि त्यसपछि फोन गर्दै म निस्किन लागेँ, त्यहाँ मैले कसैलाई पनि देखिनँ।
तपाईँले लगाएको कपडाहरू
तपाईँको आफ्नो चप्पल थिएन
यही हो, मैले हिजो
पढ्न जान्छु भन्नुभयो।
भनेपछि तपाईँको आफ्नै चप्पल थिएन त्यहाँ।
मेरो स्यान्डल थियो, स्यान्डल लगाएर हिँडेर टकटक आवाज आउने हो। मेरो खाली खुट्टा तलसम्म आएँ, तल टोइलेटबाट यो चप्पल लगाएर निस्केँ।
अहिले तपाईँको मुख्यमन्त्रीको कार्यालयमा केही सामानहरू छ कि छैन, कपडाहरू?
सामान त छ मेरो, हजुर
ब्यागहरू
सबै मिल्छ ब्यागहरू, सबै मिल्छ मुख्यमन्त्री कार्यालयमा।
मैले आफ्नो चाहिने सामान त लिएर आएको थिएँ, अब नानीको त्यस्तो चिजहरू लिएर आएको थिएँ, बाँकी पैसा छ।
माओवादी केन्द्रमा रहेकी ओलीले साउन 15 गते उपचारका लागि नेपालगञ्ज जाने क्रममा आफूलाई लुम्बिनी प्रदेश सभाका एमाले सचेतक भूमिश्वर ढकाल र स्थानीय नेता मानबहादुर राउतले बुटोल पुर्याएको बताइन्। 2078 साउन 15 गते दिनको 11 बजे म उपचारका लागि नेपालगञ्ज हिँड्न लागेको समयमा नेकपा एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक भूमिश्वर ढकाल र स्थानीय नेता मानबहादुर राउतले मेरो घर तुलसीपुरमा आउनुभयो। फेरि उही दबाब दिन थाल्नुभयो। मैले फेरि पनि इन्कार गरेँ, म बिरामी छु, उपचारका लागि नेपालगञ्ज जाँदैछु, जान दिनुहोस् भन्दा प्रमुख सचेतक भूमिश्वर ढकालले हामी पनि नेपालगञ्ज जाने हो, सँगै जाउँ, हामी नै पुर्याइदिन्छौँ भन्नुभयो। उहाँ जस्तो जिम्मेवार नेताले भनेपछि मैले विश्वास गरी गाडीमा बसेँ। गाडी तुलसीपुरबाट अमिलिया आएर उहाँहरू खाना खानुभयो। गाडीमा बसियो, तर गाडी नेपालगञ्जतिर जानुपर्नेमा एक्कासी बुटोलतिर मोडियो। तत्कालै मैले प्रतिवाद गर्दै भने, यता कहाँ जाने हो? गाडी बुटोलतिर हुइकिरह्यो। मैले यसो किन गर्नुभयो भनेर लगातार प्रतिवाद गरिरहँदा उहाँहरूले भन्नुभयो, एकपटक मुख्यमन्त्रीज्यूलाई भेट्नु पर्यो भनेर गाडी नरोकी एकैचोटि बुटोल मुख्यमन्त्री निवासमा पुर्याइयो। ओलीले यसरी भनिन्। उनले आफूले नेकपा माओवादी केन्द्र रोजेर 2078 वैशाख 17 गते प्रदेशसभा सदस्यता हासिल गरेको पनि स्पष्ट पारेको बताइन्। उनले आफू नेकपा माओवादी केन्द्रप्रति पूर्ण प्रतिबद्ध भएको समेत बताइन्। एमालेमा रहनका लागि आफूलाई विभिन्न प्रलोभनहरू देखाइएको पनि उनको भनाइ छ। नेकपा एमालेमा आउनु पर्यो, पहिले हाम्रो गल्ती भयो, अब त्यस्तो हुँदैन, पार्टीमा आउनुहोस्, मन्त्री बन्नुहोस् भनेर विभिन्न प्रलोभन देखाइयो। मैले निरन्तर इन्कार गरिरहेँ। उनले पत्रकार सम्मेलनमा यस्तै कुरा सुनाइरहन्।
आफैबाट ल्याउनु भयो, माइनर ल्याउनु भयो, त्यो माइनरमा के लेख्यो त्यो पनि हेरेन, ल्याउँदै सिग्नेचर गराउँदै गर्नुभयो। पहिलो दलको बैठकको गराउनु भयो कि जिल्ला कमिटीको गराउनु, मलाई त्यो पनि थाहा छैन।
अनि मान्यजी, एउटा क्वेसन है, मैले एउटा क्वेसन गर्छु। यो आज तपाईँले जुन प्रेस मिट गर्नुभएको छ, अब म माओवादी केन्द्रमै फर्केँ भन्नुभएको छ, यो यसमा पनि आशंका गरिएको छ र तपाईँले आज यो गरिसकेपछि छ र त्यसपछि फेरि तपाईँले एमालेलाई नै सपोर्ट गर्ने के भन्नुहुन्छ? किनभने अब मान्यहरूको विश्वास भरविश्वास पनि
नै मैले दुई भनिसकेपछि त्यति कुरा भनिसकेपछि सबैबाट प्रेसर आइरहन्थ्यो। मैले यति हो भने म उता भएको भए म यता किन आउँथेँ भागेर? म त यति हो नि त मेरो त, म त दल रोजिसकेँ नि त मैले माओवादी भनेर।
अब ढुक्क भयो हुन्छ हजुर, यताउता जानुहुन्न अब।
हजुर हजुर हजुर, मिडियामा जुन यताउता भन्छ त्यो सबै गलत हो। म माओवादी केन्द्र हो, म माओवादी नै हो।
यता लुम्बिनी प्रदेश सभाकी सांसद विमला ओलीले लगाएको आरोपको एमाले खण्डन गरेको छ। नेकपा एमाले लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक भूमिश्वर ढकालले सांसद विमला ओलीले लगाएको आरोप झुठा र निराधार भएको बताए। सांसद ओलीले पत्रकार सम्मेलन गरेपछि त्यसको केही समयपछि एमाले संसदीय दलको कार्यालय बुटोलमा पत्रकार सम्मेलन गरेर प्रमुख सचेतक ढकालले सांसद ओलीले लगाएको आरोपमा कुनै पनि सत्यता नभएको दावी गरे।
जब मैले त्यो चिठी लिएर गएँ, म कहीँ बाहिर उहाँलाई भेटेको होइन, उहाँको घरमा बिहान 8 बजे म जब पुगेँ, मैले उहाँलाई त्यो चिठी केपी ओलीले उहाँलाई सोधेको स्पष्टीकरणको पत्र उहाँलाई मैले देखाएँ। उहाँले पढ्नुभयो। पढिसकेपछि उहाँले के भन्नुभयो भने यो विषयमा मैले एकचोटि मुख्यमन्त्रीसँग बसेर मैले चाहिँ कुरा गर्न चाहन्छु भनिसकेपछि त्यसो भए जाम हिँड्नुहोस्, आज मेरो गाडी खाली छ, मेरै गाडीमा जाम, बसेर उहाँसँग कुराकानी गरौँ भनेर उहाँ राजी हुनुभयो। त्यति बेला उहाँ र म मात्रै बिचमा भएको कुरा होइन, उहाँको घरमा उहाँको आमा हुनुहुन्थ्यो, उहाँको दिदी हुनुहुन्थ्यो, उहाँको भिनाजुको भाइ हुनुहुन्थ्यो। हामी सबै बसेर हामीले सँगै कुराकानी गऱ्यौँ र चाहिँ आमा अझ तपाईँलाई भन्ने हो भने आमा अब म एमालेमा फर्किन्छु भनेपछि बहुत खुसी हुनुभयो, राम्रो भयो, अब पुरानो घरमा फर्किने कुरा भनेर खुसी हुनुभयो। अनि उहाँले चाहिँ खाना खानुभयो, कपडा चेन्ज गरेर हामी चाहिँ आयौँ। त्यति बेला हामीले खाना खाएका थिएनौँ। यता चाहिँ यताको बाटो खास गरी घोराईको बाटो बिग्रिएको पनि छ, हामी इमिलिया निस्केर जाउँ भनेर इमिलिया पुग्यौँ र हामीले त्यहाँ खाना खायौँ। उहाँले पनि थोरै खाना खानुभयो। खाइसकेपछि अनि हामी बुटोलतिर लाग्यौँ। अहिले उहाँले जुन मलाई म नेपालगञ्ज जान्छु भन्दाखेरि मलाई चाहिँ हामी पनि नेपालगञ्ज जाने हो भनेर गाडीमा चढाइयो र जबरजस्ती चाहिँ लिएर आइयो भन्ने कुरा छ, त्यो झुटो हो, वाइघात कुरा हो। तपाईँलाई म यहाँ राख्न चाहन्छु, एउटा माननीय जोसँग मोबाइल छ, जोसँग सञ्चारको चाहिँ साधन छ, अनि उहाँ गाडी बुटोलतिर जाँदाखेरि उहाँले चाहिँ कसैलाई पनि मलाई अपहरण गरियो, यस्तो गरियो भनेर कसैलाई फोन गर्नुभयो। पुलिस छ, प्रशासन छ, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ। त्यति बेला छोटो बाटो पनि होइन, 5-10 मिनटको बाटो होइन, तपाईँले इमिलियाबाट यहाँ आउँदा करिब 3 घन्टाको बाटोमा उहाँ आनन्दसँग दिदीसँग एउटै सिटमा बसेर उहाँ आउनुभयो। मैले बाटोमा आज भने बहिनी तपाईँलाई भोक लागेको छैन, भोक लाग्यो होला, नास्ता खाउँ भने दाइ भर्खर खाना खायौँ, भोक लागेको छैन भन्नुभयो। हामी चाहिँ मुख्यमन्त्री निवास पुग्यौँ। उहाँलाई बस्ने व्यवस्था अन्तै व्यवस्था गरिएको थियो, तर मुख्यमन्त्रीसँग कुराकानी गर्ने उहाँको रुचि भएको हुनाले हामी सिधै मुख्यमन्त्रीका निवास गयौँ। मुख्यमन्त्री मिटिङमा हुनुहुन्थ्यो, मिटिङ सिद्ध्याएर केही समयपछि आउनुभयो। मुख्यमन्त्रीसँग बसेर कुराहरू भए, स्पष्टीकरणको सन्दर्भमा कुरा भए, धेरै कुरा भइसकेपछि उहाँले के भन्नुभयो भने म अब एमालेमा फर्किन्छु, तपाईँ अभिभावक हो, तपाईँ गार्जेन हो, तपाईँले मेरा विषयमा जुन जिम्मा लिने गर्नुभयो, खास गरी मेरो उहाँले मुद्दाको विषय उठाउनुभएको थियो, छोराछोरीको चाहिँ पठन पाठनको कुरा उठाउनु भएको थियो। त्यो विषय उहाँले के मुख्यमन्त्रीले के भन्नुभयो भने यी विषय तपाईँले मलाई छोडिदिनु, म तपाईँको एउटा अभिभावक हो होइन, यी विषयमा चाहिँ म तपाईँलाई सहयोग गर्छु, अभिभावकको हिसाबले सहयोग गर्छु, किनभने उत्तर मैले उत्पादन गरेको कार्यकर्ता हो, मैले उत्पादन गरेको कार्यकर्ताको तपाईँ श्रीमती, पार्टीको तर्फबाट निर्वाचित भएको सांसद र चाहिँ एउटा पार्टीको कार्यकर्ता भएको कारणले यी सबै विषय चाहिँ मलाई जिम्मा छोडिदिनुहोस् भनेपछि उहाँ राजी खुसी म एमालेमा प्रवेश गर्छु भन्नुभयो। र उहाँले चाहिँ त्यो दिन चाहिँ त्यो कुराकानी भइसकेपछि हामीले उहाँलाई के भन्यौँ भने बस्ने व्यवस्था अन्यत्रै छ, अब बस्ने ठाउँमा जाउँ भनेर भन्यौँ। उहाँले म जाँदिनँ, म आफ्नो अभिभावककोमा आएको छु, मेरो नेताकोमा आएको छु, अनि म बाहिर किन बस्ने भन्ने उहाँले गर्नुभयो। उहाँ पनि हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, भिनाजुको भाइ हुनुहुन्थ्यो। अलिकति के भयो भने त्यहाँ व्यवस्थापन कुरा चाहिँ समस्या पनि भयो, सबैजना मान्छे त्यहाँ बस्दाखेरि अलिअलि बसाइको कठिनाइ हुन्छ कि भन्ने कुरा पनि भयो। उहाँले होइन हामी एडजस्ट गरेर बस्छौँ यहीँ भन्ने कुरा भएपछि त्यो दिन उहाँ त्यहीँ बस्नुभयो। भोलिपल्ट फेरि उहाँले के गर्नुभयो भने एउटा म विज्ञप्ति जारी गर्छु, पार्टी अध्यक्षलाई म एउटा पत्र स्पष्टीकरण मैले पार्टी अध्यक्षलाई लेख्छु भनेर उहाँले लेख्नुभयो, त्यसमा सिग्नेचर गर्नुभयो, जो अहिले हामीसँग सुरक्षित छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले पठाएको स्पष्टीकरणको चिठी दिनका लागि आफू दाङ गएको र सांसद ओलीले मुख्यमन्त्रीलाई भेटेर कुरा गर्ने चाहना गरे अनुसार आफूले मुख्यमन्त्री निवासमा ल्याएको बताए।
पार्टी केन्द्रको तर्फबाट चाहिँ अध्यक्ष केपी ओलीले जुन स्पष्टीकरण सोध्नुभएको थियो, जुन पत्र हामीसँग छ, उहाँले त्यो पत्र चाहिँ अस्ति पढ्नुभयो, तर चाहिँ उहाँले त्यसको चाहिँ यहाँ आएर उत्तर पनि दिनुभएको छ।
एमाले नै हुँ भन्ने
उहाँले म एमाले नै हुँ भनेर त्यसको उत्तर पनि दिनुभएको छ। पत्र पढ्नुभयो, म मुख्यमन्त्रीसँग भेटेर मात्रै यसको बारेमा म बोल्छु भन्नुभयो। मुख्यमन्त्रीसँग आएर बसिसकेपछि कुरा गरिसकेपछि उहाँले चाहिँ एउटा चाहिँ आफ्नो तर्फबाट चाहिँ पार्टीका अध्यक्ष केपी ओलीलाई एउटा पत्र लेख्नुभएको छ, जुन पत्र हामीसँगै छ होइन। अब यसो भइसकेपछि अब के गर्ने भन्ने सन्दर्भमा हामी पार्टीमा बस्नेछौँ, सल्लाह गर्नेछौँ होइन। पार्टीले जे फैसला गर्छ हामीले उहाँलाई त्यही गर्नेछौँ।
सांसद ओलीले भने आफू उपचारका लागि नेपालगञ्ज जान लागेको बताएपछि घरमा आएका एमाले सचेतक ढकालले पनि आफू पनि नेपालगञ्ज जान लागेकाले सँगै जाउँ भनेको र सोही अनुसार गाडीमा चढेपछि जबरजस्ती बुटौल मुख्यमन्त्रीको निवास पुर्याएर 6 दिनसम्म बन्धक बनाएको आरोप लगाएकी छन्। तर प्रमुख सचेतक ढकालले मुख्यमन्त्रीसँग भेटेर कुरा गर्ने सांसद ओलीकै चाहना अनुसार मुख्यमन्त्री निवास ल्याएको दावी गरे। यद्यपि केही दिन अगाडि प्रमुख सचेतक ढकालले सांसद ओली नेपालगञ्जमा उपचारमा रहेको र आफूहरूको सम्पर्कमा रहेको बताएका थिए। अहिले विभिन्न बहानामा राजनीतिलाई राजनीति बनाइएको छ। सत्ता जोगाउन र ढलाउन जे भइरहेको छ त्यो भने गलत भइरहेको छ। दर्शकहरू, आज हामीले कार्यक्रम सरोकार विशेषमा लुम्बिनी प्रदेश सभा सदस्य विमला ओलीलाई मुख्यमन्त्री कार्यालयमा बन्धक बनाएको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।